नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम आर्टिस्ट च्याटमा तपाईँलाई हार्दिक स्वागत छ। म समीक्षा। दर्शकवृन्द, आर्टिस्ट च्याटमा हामी हरेक हप्ता विभिन्न कलाकारसँग कलाकारिताका विषयमा र उहाँहरूका जीवन भोगाइका विषयमा परिचर्चा गर्ने गर्छौँ। यसै क्रममा आजको बसाइमा हामी माझ हुनुहुन्छ गायक भुवन भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भुवनजी।
धन्यवाद यहाँलाई र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि भनेको त्यही हो, खाली समय गीत लेख्ने गर्छु, गीत गुनगुनाउने र गीत रेकर्ड गर्ने, त्यही नै छ भनौँ न।
गीत प्रायः आफूले गीत गाउनुभएको गीत तपाईँको शब्द चाहिँ तपाईँकै नै हुन्छ होइन? धेरै जसो तपाईँ।
हजुर, पक्कै पनि आफै लेख्ने आफै कम्पोज गर्ने नै गरिरहेको छु अहिलेसम्मलाई।
हजुर, सजिलो हुन्छ आफ्नो शब्द आफूले गाउँदा? के हुन्छ, के फरक हुँदो रहेछ?
गाउन चाहिँ सजिलै हुन्छ होइन, तर लेख्ने क्रममा कतिपय कुराहरू फर्स्टको पोइन्टदेखि लास्टको पोइन्टहरू चाहिँ मिलाउन चाहिँ गाह्रै हुन्छ। गीत त्यसै गीत बन्दैन होइन, गीत बनिसकेपछि दर्शक श्रोताको मन पनि छुनुपर्छ। त्यो विषयलाई समेट्न चाहिँ अलिकति गाह्रै हुन्छ, तर आफूले लेखेको गीत गाउनलाई चाहिँ सजिलै हुन्छ।
गीत सङ्गीतमा हुनुहुन्छ होइन? ठ्याक्कै कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको तपाईँ चाहिँ?
गीत सङ्गीत नै भनेर मैले आफूलाई नै समर्पित गरिसकेको भनौँ न 6-7 वर्ष नै भइसक्यो। तर मैले कलाकारिता सुरुवात भने 6 वर्ष अगाडिदेखि, दर्शक श्रोताहरूको अगाडि 6 वर्ष अगाडिदेखि छु र स्टेजहरूमा पनि जान थालेको 6 वर्ष जति नै हुन लागिसक्यो।
6-7 वर्ष लगभग भइसकेको छ होइन गीत सङ्गीतमा आउनु थाल्नु भएको?
हजुर हजुर।
बच्चादेखिको सपना थियो कि पछि गएर होइन म पनि गीत गाइदिन्छु भन्ने हिसाबले आउनुभयो?
होइन, सानो हुँदाखेरि गीत गाउँथेँ मैले होइन, तर मैले सोच्थेन कि म कलाकार हुनलाई गीत गाउँदैछु भन्ने चाहिँ मलाई लाग्थेन।
ए,
गीत सङ्गीतप्रति चाहिँ एकदमै रुचि सानैदेखि। अनि पछि ठुलो भइसकेपछि हुन्छ नि, आफूले आफूलाई चिन्ने भइसकेपछि चाहिँ अब मैले यो चाहिँ गर्न सक्छु है भन्ने लागेपछि अब मेरो पेसा चाहिँ कलाकारिता नै हो भनेर मैले अगाडि बढाइरहेको छु अहिले।
तपाईँको मनले चाहिँ ठान्यो होइन?
हजुर, पक्कै पनि।
हजुर, जन्मस्थान चाहिँ तपाईँको कोहलपुरमै हो?
होइन, जन्मस्थान चाहिँ सुर्खेत।
सुर्खेतमा। ए
14 वर्षको थिएँ म, त्यसपछि कोलपुर झरेको र अहिले चाहिँ बसाइ काठमाडौँतिर।
हजुर, ए सुर्खेत कुन ठाउँमा?
सुर्खेत गोठीकाँडा भन्ने ठाउँ, दैलेख बजार, दैलेख जाने बाटोमा पर्छ सुर्खेत बजारदेखि।
तपाईँको बालपन चाहिँ कुन ठाउँमा हुर्कियो?
त्यही नै हो, सुर्खेतमै, सुर्खेत गोठीकाँडा, खास त सालडाँडा भनेर चिन्छन् होइन सबैजनाले।
सुर्खेतमा हुर्कियो। हजुर,
गोठीकाँडा चाहिँ हामी स्कुल भएको ठाउँ थियो, अलिक परिचित ठाउँ चाहिँ गोठीकाँडा भएको हुनाले खासमा चाहिँ सालडाँडा भन्ने ठाउँ हो।
थोरै सम्झाउन, कसरी हुर्क्यो बाल्यावस्था अलिकति बताइदिनुहोस्।
त्यही नै थियो त्यहाँको पेसा भनेकै कृषि होइन।
हजुर,
बुवा आमा कृषि नै गर्नुहुन्थ्यो, खेतीपाती। घरमा भैँसी थिए, बाख्रा सबै थियो, चराउन जानु पर्थ्यो, घाँस काट्नु पर्थ्यो अनि दुध बेच्नु पर्थ्यो। त्यस्तै नै थियो। 14 वर्षसम्म सुर्खेतमा बस्दासम्म लगभग त्यही नै थियो बालापन। कोलपुर आएपछि चाहिँ त्यो सबै रहेन, पढाइ मात्र, अनि त्यसपछि कलाकारिता।
त्यो समयमा गीत गाउनुभयो कि नै त्यो बच्चामा?
त्यो समय एकदमै गीत गाइन्थ्यो, तर म कलाकार बन्नलाई गीत गाउँदैछु भन्ने मलाई लाग्थेन होइन, रहरले गाउँथेँ।
रहरै रहरमा होइन,
स्कुलको हरेक प्रोग्रामहरूमा पनि सहभागी हुन्थेँ। सानो बच्चा स्कुलको प्रोग्राममा गीत गाउँदै गर्दाखेरि सबैजनाले यत्रो सानो बच्चा भएर पनि कसरी गाउन सकेको हुन्छ नि, गाउँठाउँमा त सबैजनाहरू त्यस्तो सक्रिय हुँदैन नि त, खुलेर आउँदैनन्, कतिपय प्रतिभा भए पनि भित्रै दबाएर बस्छन् होइन।
खुलेर नआउने। हजुर,
तर म सानैदेखि चाहिँ स्कुलमा जाने हरेक कार्यक्रमहरू पनि, छिमेकी स्कुलहरू, गाउँ अरू अरू प्रत्येक गाउँ गाउँमा स्कुल हुन्छ नि त, हरेक स्कुलहरूमा कार्यक्रम हुँदैछ भनेपछि त्यहाँ चाहिँ पुगिहाल्ने होइन, अनि केही न केही चुट्किला गजल गीत सित गाउने, अनि सबैजनाले मन पराउनुहुन्थ्यो। तर पछि आएर चाहिँ थाहा भयो यो चाहिँ मेरो बच्चैदेखिको रुचि रहेछ, मैले चाहिँ यसलाई अगाडि बढाउन सक्ने रहेछु भन्ने चाहिँ पछि लाग्यो मलाई।
त्यसो घर परिवारले के भन्नुहुन्थ्यो त्यतिखेर होइन? अनि त्यतिखेर त अब बच्चामा जसले पनि गाइ नै हाल्छ, अलिक ठुलो बुझ्नु भइसकेपछि म गीत गाउँछु, म कलाकार नै बन्छु भनेर यो क्षेत्रमा प्रवेश गरिरहेको अवस्थामा चाहिँ तपाईँको परिवारको सपोर्ट चाहिँ कस्तो थियो?
अब सानोमा यस्तो हुन्छ, आफ्नो बच्चाहरूले हुन्छ नि कुनै कलाकारिता गर्दा अनि धेरै मान्छेको अगाडि गएर उभिएर बोलिरहँदाखेरि बुवा आमालाई खुसी लाग्छ होइन। सानो हुँदा चाहिँ मेरो बच्चा ट्यालेन्ट छ भन्ने टाइपले एकदमै हौसला दिनुहुन्थ्यो। अनि पछि गएर चाहिँ मैले आफ्नो पेसा नै यही बनाउँछु भन्दाखेरि चाहिँ बुवा आमा डराउनु भयो, कतै यसले आफ्नो पढाइ बिगार्छ कि भविष्य बिगार्छ कि भन्ने टाइपमा गयो होइन। अनि अहिले चाहिँ लगभग अब फाइनल्ली आएर बुवा आमाले पनि बुझ्नुभएको छ, अब चाहिँ तैँले कलाकारिता गर्न चाहन्छस् भने चाहिँ तेरो लागि बाटो खुल्ला छ भन्नुहुन्छ। अहिले चाहिँ एकदम ठिक छ।
हजुर, जुन बच्चामा चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो कि याद छ तपाईँलाई?
बचपनमा पनि एकदम त्यति बेला पनि हामीले रेडियोमा गीत सुन्ने होइन, मोबाइल थिएन, रेडियोमा चाहिँ लोकगीतहरू एकदमै बज्थ्यो अनि लोकगीतहरू नै सुनिन्थ्यो प्रायः। अनि अहिले चाहिँ ठुलो भएर पछि मोबाइलको जमाना आयो होइन, अहिले त प्रायः मान्छेहरू हिन्दी गीत सुन्नुहुन्छ, तैपनि म सबै गीतलाई समावेश गरेर सुन्ने गर्छु। खासमा अहिले आधुनिक गीत, क्लासिकल गीतहरू चाहिँ अलि बढी रुचि राख्छु मैले।
हुन्छ, हामी पहिलो गीत सुन्छ, कुन सुनाउनुहुन्छ?
गीतको सुरुवात सुन्न पनि लोकगीतबाटै सुन्न सुरु गरेँ होइन। त्यति बेला बच्चा हुँदा पनि लोकगीतै गुनगुनाउँथेँ र अहिलेको समयमा आएर पनि मैले आफै लोकगीत पनि लेखेँ र त्यो गीतलाई रेकर्ड गरेँ पनि, आफ्नै शब्द सङ्गीत थियो केशव बडु सरको एरेन्जमा। म त्यही गीतै सुनाउन चाहन्छु, चल्यो हावा चल्यो। आज भोलि खै किन हो टाढा भयो दूरी, यस्तो लाग्छ मनमा मेरो चल्छ आँधी हुरी। चल्यो हावा चल्यो सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो। आज भोलि खै किन हो टाढा भयो दूरी, यस्तो लाग्छ मनमा मेरो चल्छ आँधी हुरी। चल्यो हावा चल्यो सरर सरर चल्यो हावा चल्यो,
चल्यो हावा चल्यो सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो। आज भोलि खै किन हो टाढा भयो दूरी, यस्तो लाग्छ मनमा मेरो चल्छ आँधी हुरी। चल्यो हावा चल्यो सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो।
तिमी आफै तर्केर हेर्छौ परसरी, फेरि मैलाई दोष लाउँछौ किन घरि घरि। चल्यो हावा चल्यो, चल्यो हावा चल्यो, सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो। तिमी आफै तर्केर हेर्छौ परसरी, फेरि मैलाई दोष लाउँछौ किन घरि घरि। चल्यो हावा चल्यो, सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो।
मलाई साह्रै मन पर्ने तिम्रो आनी बानी, जति हेऱ्यो हेरौँ लाग्ने तिम्रो त्यो जवानी। चल्यो हावा चल्यो, चल्यो हावा चल्यो, सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो। मलाई साह्रै मन पर्ने तिम्रो आनी बानी, जति हेऱ्यो हेरौँ लाग्ने तिम्रो त्यो जवानी। चल्यो हावा चल्यो सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो।
मन मिले सजाउला आँखाको नानीमा, झ्याप्पै आँखा नलुकाउँछ मेरो जवानीमा। चल्यो हावा चल्यो, चल्यो हावा चल्यो, सरर सरर चल्यो हावा चल्यो, तिम्रो नसालु
छुट्टिएर बाँचौला म क्यारी, म त तिम्रो कृष्ण राजा तिमी राधा प्यारी। चल्यो हावा चल्यो, चल्यो हावा चल्यो, सरर सरर चल्यो हावा चल्यो। तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिमीसँग छुट्टिएर बाँचौला म क्यारी, म त तिम्रो कृष्ण राजा तिमी राधा प्यारी। चल्यो हावा चल्यो, सरर सरर चल्यो हावा चल्यो। तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो।
तिम्रो नसालु हेराइले मनमा आगो बल्यो, तिम्रो नसालु हेराइले मनमा आगो बल्यो।
तिम्रो नसालु हेराइले मनमा आगो बल्यो होइन, तपाईँको पहिलो गीत होइन?
Thank you. हजुर, मेरो लोकदोहोरी गीत पहिलो गीत, जसमा चर्चित गायिका टिका पुन दिदीले साथ दिनुभएको छ।
हजुर, लोकगीतमा चाहिँ तपाईँले हजुर कस्तो रह्यो रेस्पोन्स चाहिँ, कस्तो पाउनुभयो सुरुवातमा चाहिँ तपाईँको पहिलो कोसेली होइन?
ठिकै भयो। मैले स्टेजहरूमा प्रायः यता कोलपुरमै हुँदाखेरि पनि होइन, अन्य सर्जकहरूका गीत, मलाई मनपर्ने गायकहरूका गीत स्टेजमा गाउने गर्थेँ। प्रायः जसो सबै आधुनिक गीत नै गाउने गर्थेँ मैले। अनि एक्कासी दोहोरी गीत चाहिँ मैले रेकर्ड गरेँ, बजारमा ल्याएँ होइन। साथीभाइहरू सबैजना चाहिँ दङ्ग पर्नुभयो कि तँ त आधुनिक गीत गाउँथिस्, किन दोहोरी गीत भनेर भन्नुभयो। प्रायः फेरि नेपाली संस्कृतिमा छ नि त, अहिले हिन्दी गीतहरूले अरू गीतले गर्दाखेरि दोहोरी गीतलाई खासै त्यति इज्जत दिइँदैन होइन।
अलिकति हेर्ने दृष्टिकोण अलिक।
तर पनि म चाहिँ त्यस्तो विभेद नगर्ने भएको हुनाले म चाहिँ सबै गीत चाहिँ गाउन सक्छु भन्ने हिसाबले स्टेजहरूमा आधुनिक गीतहरू गाउँदै हिँडे पनि दोहोरी गीत चाहिँ मैले गाउनुपर्छ भन्ने लागेर अनि दोहोरी गीत गाएँ। सबैले ठिक छ, जे गरिस् राम्रै गरिस् भन्नुहुन्छ।
त्यसपछि तपाईँले लोकगीत नै बढी गाउनुभयो होइन, लोकदोहोरी नै गाइरहनु भएको छ अहिलेसम्म?
लोकदोहोरी नै अहिलेसम्म मेरो युट्युबमा आएको गीतहरू लोकदोहोरी नै हो होइन।
हजुर,
अबको क्रममा चाहिँ आधुनिक गीतहरू र बिस्तारै सिक्दैछु अनि सङ्गीतलाई केही बुझ्ने भएपछि चाहिँ शास्त्रीय सङ्गीतहरू पनि म लिएर आउने कोसिस चाहिँ गर्नेछु।
अहिले तपाईँले क्लास लिइराख्नु भएको छैन?
हजुर, सङ्गीत सिक्दैछु अहिले।
हजुर, सङ्गीत सिक्दै हुनुहुन्छ। कस्तो सिक्नुपर्ने जरुरत रहेछ, के लाग्छ तपाईँलाई?
एकदम जरुरी छ होइन। अब गीतहरू सुन्दा आफूले गाउँदा लाग्छ मैले एकदम राम्रो गाइरहेको छु, म त एकदम राम्रो गाउने गायक हो भन्ने जस्तो लाग्छ। तर सिक्दै जाँदाखेरि हुन्छ नि, दैनिक रियाज गर्दै जाँदा गुरुको जुन शिक्षा हुन्छ त्यो अनुसार चल्दै जाँदाखेरि आफूभित्र पनि धेरै कमजोरी रहेछन् भन्ने कुरो पछि थाहा हुन्छ कि। त्यही भएर जति सिक्दै गयो उति आफूभित्रका कमजोरीहरू थाहा पाउन सकिन्छ होइन। आफूभित्रका कमजोरी थाहा भएपछि अभियसली त्यसलाई सुधार्न त सकिन्छ नै होइन।
कतिको रियाज चाहिँ कति गर्नुहुन्छ तपाईँ?
रियाज भनेको हाम्रो सङ्गीत क्लासमा बिहान 2 घन्टाको हुन्छ।
क्लासमै नै भइहाल्छ।
हजुर, क्लासमा हुन्छ। खाली भएको समय आफ्नो कोठामा पनि गाउने गर्छु, त्यसरी नै हुन्छ। नत्र बाँकी समय स्टेजहरूमा गाउँदा पनि अलिअलि प्र्याक्टिस भइरहेको हुन्छ।
जस्तो अब तपाईँको अलिकति सुरुवाती दिनमा कुराकानी गरौँ होइन, यो क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ कति सङ्घर्ष गर्नु पर्यो, कतिको अलिकति अप्ठ्यारा बाटोहरू आयो कि आएन, कि सजिलै यहाँसम्म आइपुग्नु भयो?
पक्कै पनि गाह्रो त थियो नै होइन। अब हाम्रो परिवारमा कोही पनि यो फिल्डमा हुनुहुन्थेन पहिला। अब एकैचोटि साङ्गीतिक फिल्डमा जाँदाखेरि हुन्छ मान्छेले इज्जत चाहिँ पाउँछ, एकदम इज्जत पाउँछ होइन। तर हुन्छ नि पैसा कमाउन सक्छ कि सक्दैन, आफ्नो भविष्य चाहिँ सुखी बनाउन सक्छ कि सक्दैन भन्ने चिन्ता बुवा आमालाई हुने, त्यसै कारणले गाह्रो चाहिँ भयो। अब बर्दियामा 2068 सालतिरको एकचोटि जिल्लाव्यापी कम्पिटिसन चलेको थियो होइन, त्यसमा भाग लिएँ। त्यसमा भाग लिएपछि चाहिँ मैले लगभग 6-7 वटा जिल्लाबाट प्रतिस्पर्धीहरू सहभागी हुनुहुन्थ्यो। त्यसमा दोस्रो स्थान चाहिँ हासिल गरेँ। त्यसपछि चाहिँ यसले चाहिँ खुबी भएरै गर्न खोजेको रहेछ भन्ने चाहिँ बुवा आमालाई पनि लाग्यो। त्यसपछि चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। अहिले चाहिँ खासै गाह्रो छैन, पहिला चाहिँ गाह्रै थियो भनौँ न।
त्यो गाह्रो भइरहेको अवस्थामा होइन, त्यतिखेर तपाईँ अलिकति म होइन, अलिकति म गलत ठाउँमा आएको छु कि आएँ कि भन्ने जस्तो भयो कि भएन?
त्यो चाहिँ मलाई कहिल्यै भएन।
पछाडि फर्क्यो भन्ने अवस्था पनि आएन?
जबदेखि मैले साङ्गीतिक क्षेत्रलाई अँगालेँ त्यसपछि मलाई हरेकचोटि गीत सुन्दा होस्, आफूले गाउँदा होस्, जेसुकै गर्दा पनि, यो साङ्गीतिक को पाटोको जुनसुकै काम गर्दा पनि मलाई भित्रैदेखि अति आनन्द आउँछ होइन। कुनै दिन पनि मैले होइन यो फिल्डमा गर्नुहुन्न, यो काम गरेर त के नै हुन्छ र भन्ने चाहिँ मलाई कहिले पनि लागेन। एकदम भित्री हृदयदेखि नै मैले सङ्गीतलाई माया गरेर अगाडि बढिरहेको छु।
यो कला क्षेत्र, कला सङ्गीत त छँदै नै छैन, यो बाहेक चाहिँ के गर्नुहुन्छ?
यो बाहेक भनेको मैले अहिले आफूले सिकेको एउटा अर्को पाटो भनेको ग्राफिक डिजाइनिङ हो होइन।
हजुर,
ग्राफिक डिजाइनिङ पनि गर्दैछु र पढाइ हो। एउटा विद्यार्थी अनि एउटा ग्राफिक डिजाइनर र गायकको रूपमा नै छु।
तिनवटा चिजले अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
कस्तो छ काठमाडौँको बसाइ, कस्तो भयो होइन? अब सुर्खेतबाट नेपालगञ्ज आउनुभयो, कोहलपुर आउनुभयो, कोहलपुरबाट अहिले काठमाडौँ हुनुहुन्छ, काठमाडौँमा बस्नु भएको छ, कर्मक्षेत्र भनौँ होइन, कस्तो हुँदैछ?
हजुर हजुर। काठमाडौँको बसाइ भर्खरैदेखि नै हो, लगभग 2 वर्ष जति हुन थाल्यो होइन। सुरुवातको क्रम गाह्रो नै हुन्छ, केही सङ्घर्षहरू छन्। एउटा सङ्गीतप्रतिको माया, सङ्गीतप्रतिको मोह होइन, आफ्नो भविष्यलाई कसरी सङ्गीत क्षेत्रमा अगाडि बढाउन सकिन्छ त भन्ने एउटा हुन्छ नि चाहले नै जसोतसो काठमाडौँमा छु। अब बिस्तारै दिनहरू सहज हुँदैछन्।
त्यो हेर्ने दृष्टिकोण के फरक हुँदो रहेछ? मफसलमाबाट होइन, कलाकारिताबाट तपाईँहरू त्यहाँ पुग्नु भएको छ होइन, उहाँ त्यहाँ बस्ने कलाकारहरूले तपाईँहरूले हेर्ने दृष्टिकोण के फरक पाउनुहुन्छ?
हजुर।
त्यो भेदभाव केही छ कि छैन त्यस्तो?
अब यस्तो हुन्छ, नयाँ भनेपछि स्टुडियो जाँदा पनि स्टुडियोमा केही समय पर्खाइदिने होइन, समय हुँदा हुँदै पनि कि पर्खाइदिने, अनि त्यसपछि होइन यस्तै त सकिँदैन हुन्छ नि, एउटा भरोसा टुटाउने खालको कुराहरू पनि गर्नुहुन्छ। कोही कोही चाहिँ अलि जो हुनुहुन्छ नि एकदमै साङ्गीतिक रूपमा भावनात्मक रूपले हेर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम हौसला दिनुहुन्छ, तिमी गर्नुपर्छ, काठमाडौँमा दुःख छ भन्दैमा फर्किनु चाहिँ हुँदैन, केही समय बस, तयारी गर, सिक, केही सिकेपछि चाहिँ अवश्य स्थान पाउँछ भनेर हौसला पनि दिनुहुन्छ। उहाँहरूको हौसलाले नै काठमाडौँमा बस्न सहज छ।
हजुर, फेरि पनि हामी गीत सुन्छौँ।
पक्कै पनि यो गीत चाहिँ मैले आफैले पहिला सुरुमा लेखेको गीत, रेकर्डिङ चाहिँ पछि भयो। यसको गीत चाहिँ पहिला लेखेँ, रेकर्डिङ चाहिँ पछि भयो। यो गीत म सुनाउन चाहन्छु, यसमा पनि मेरो आफ्नै शब्द सङ्गीत छ। ए झरी नबर्सी यसरी, ए झरी नबर्सी यसरी, उता रुझ्दैछिन् मेरी परी, यो मन सम्हालौँ खै के गरी, उता रुझ्दैछिन् मेरी परी, यो मन सम्हालौँ खै के गरी। रसिलो बदन तिम्रो भिजेको आज, हेर्न पनि लाग्यो मलाई लाज, देखे मैले एउटी परी हजारौँ हजार फुलहरूको माझ, ए झरी नबर्सी यसरी, उता रुझ्दैछिन् मेरी परी, यो मन सम्हालौँ खै के गरी। Thank you.
निकै नै मिठो आवाज छ तपाईँको होइन? जस्तो तपाईँको आधुनिक गीत चाहिँ तपाईँ, हजुर आधुनिक गीत होइन, आधुनिक गीत ल्याउँदै हुनुहुन्छ होइन तपाईँले?
यो गीत चाहिँ मेरो आधुनिक गीतै हो। हजुर हजुर, यो गीत भयो, अनि यो गीतसँगै अरू गीतहरू पनि छन्। सकेसम्म त एल्बमै गरेर निकालौँ भन्ने सोचमा छु होइन, भएन भने पनि बिस्तारै एक दुईवटा गर्दै आउँछन् बजारमा।
तपाईँले मोडलिङ पनि गर्नुभएको छ होइन?
हजुर, मेरो कलाकारिताको सुरुवात चाहिँ मोडलिङबाटै भयो।
कस्तो भयो, कस्तो रुम कस्तो हुँदो रहेछ गायक होइन? हुन त अहिले त अब जसले पनि गीत गाउने गायकले मोडलिङ गरि नै राख्नु भएको छ होइन? तपाईँको त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो?
आजभन्दा 5-6 वर्ष अगाडिको कुरा हो होइन। मेरो साथी हुनुहुन्थ्यो तितस बैगार, उहाँले र मैले सँगै नै आफ्नो कलाकारिता सुरुवात गऱ्यौँ। उहाँको र मेरो सङ्गतले नै हामी चाहिँ अब कलाकार बन्नुपर्छ भन्ने चाहिँ हौसला चाहिँ बढाएको। दुईजना एकअर्कालाई हुन्छ नि, एकअर्काले बुझेर हामी गर्न सक्छौँ भन्ने दुइटैकोमा मनमा भावना पलाएपछि चाहिँ हामीले गर्न सक्छौँ भन्ने लाग्यो। त्यसपछि उहाँ एउटा आइडलमा सहभागी हुनुभयो, अनि उहाँको आइडलमा जितेपछि उहाँले पुरस्कार स्वरूप पाउनुभएको गीत थियो। अनि हामी दुइटाले कलाकारिता चाहिँ सँगै सुरु गर्नुपर्छ भनेर अनि त्यही गीतमा उहाँले गाउनुभयो, अनि मैले मोडलिङ गरेर सुरुवात गरेँ।
हजुर, जस्तो अब कलाकारिता क्षेत्रलाई होइन बाहिर हेर्दाखेरि र जुन तपाईँ अहिले त्योभित्र प्रवेश गरिसक्नु भएको छ होइन, के फरक हुँदो रहेछ बाहिर हेर्दाखेरि र तपाईँ जुन भित्र एउटा परिवारभित्र पसिसक्नु भएको छ भनौँ न होइन, कतिको फरक हुन्छ?
हजुर हजुर, एउटा भित्रको सङ्घर्षको कुरा चाहिँ अलगै छ होइन। अब दर्शक श्रोताहरूले त्यो कुरालाई चाहिँ नजिकबाट बुझ्नुहुन्न, कतिपयलाई थाहा पनि हुन्छ। भित्री पीडाहरूलाई बिर्सेर, सङ्घर्षलाई बिर्सेर बाहिर हेर्ने हो भने, दर्शकहरूको माया हेर्ने हो भने होइन, जहाँ जाँदा पनि यस्तो गीत गाउने मान्छे होइन चिनिदिनुहुन्छ, जसले पनि चिन्नुहुन्छ, त त कलाकार भन्नुहुन्छ होइन, त्यसले चाहिँ एकदम हौसला दिन्छ, एकदम खुसी लाग्छ। त्यही नै हो सबैभन्दा ठुलो पक्ष चाहिँ लाग्छ कलाकारको लागि।
नाम मात्रले पुग्छ जस्तो लाग्छ के छ? दाम कति कमाइ हुन्छ?
सुरुवातको समय भनेको अब यो कलाकारिता फिल्डमा मान्छे दाम कमाउँछु, म यो गीत गाएरै मेरो सम्पत्ति जोड्छु भनेर चाहिँ असम्भवै छ नेपालको तुलनामा हेर्ने हो भने चाहिँ। मैले बुझेसम्म अहिलेसम्मको, अब म त्यति धेरै व्यस्त भइसक्ने मान्छे त होइन अहिलेलाई होइन, सुरुवातकै क्रममा छु। अब पैसा धन सम्पत्ति भन्ने कुरा जोडिँदै गइएला पछि होइन, आफ्नो ठाउँमा छ, तर एउटा हुन्छ नि सन्तुष्टि, जुन गीत गाउँदै गर्दाको, गीत गाइसकेपछि दर्शकहरूको वाह वाहको हुन्छ नि, त्यो सन्तुष्टि नै त्यही नै ठुलो सम्पत्ति हो जस्तो लाग्छ कि।
जो सुरुवाती चरणमा र केही खुट्किला पार गर्दासम्म चाहिँ दामभन्दा पनि नामलाई नै अगाडि गर्नुपर्छ होइन, नाम भइसकेपछि दाम त स्वत रूपमा आइ नै हाल्छ।
पक्कै पनि पहिला चाहिँ हजुर त्यही नै सोच हुन्छ, सबै कलाकारको त्यही नै सोच हुन्छ जस्तो लाग्छ मलाई।
के छ अब आर्थिक रूपमा पनि काठमाडौँमा बस्नु भएको छ होइन, पढाइ पनि गर्नुहुन्छ, कतिको गाह्रो सजिलो हुन्छ यो आर्थिक रूपमा पनि? अब घरबाट पैसा पठाउनु पर्ने हुन्छ कि तपाईँले आफै म्यानेज गरिराख्नु भएको छ, के छ?
होइन, अब म पहिला यता हुँदाखेरि पनि म लगभग आफैमा आत्मनिर्भर थिएँ होइन। काठमाडौँ गइसकेपछि चाहिँ मेरो आर्थिक पाटो सम्हाल्ने एउटा क्षेत्र भनेको ग्राफिक डिजाइनै हो। म त्यो गरेर आफ्नो आर्थिक पाटोलाई पनि सम्हालिरहेको छु र बाँकी समय सकेसम्म आफूले भ्याएको जति सबै समय त सङ्गीत क्षेत्रमै छ र आर्थिक पाटोलाई बचाउनको लागि चाहिँ ग्राफिक डिजाइन नै गरिरहेको छु।
जस्तो अब अहिले गीत सङ्गीतमा होइन धेरै युवाहरूको यो आउने क्रम पनि जारी छ होइन, धेरैको रोजाइ पनि भइसकेको छ, ग्ल्यामर फिल पनि भइ नै हाल्यो।
पक्कै पनि।
के लाग्छ तपाईँलाई जस्तै अहिले आउनुहुन्छ नि होइन, एउटा दुईवटा म्युजिक भिडियो खेल्नुहुन्छ, कता हराउनुहुन्छ,
त्यो पछि चाहिँ एकदम खराब भनौँ न, यो रहरै होला जहाँसम्म होइन।
कि उहाँहरूको रहरले गर्दा आउनुभयो?
म पनि टिभीमा देखिन पाए हुन्थ्यो होइन, मैले पनि एउटा कार्यक्रम भइरहँदा गाउँठाउँमा स्टेजमा गएर एउटा गीत गाइदिन पाए हुन्थ्यो भन्ने टाइपको सोचाइले चाहिँ त्यो गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। तर त्यसरी चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ प्रत्यक्ष रूपमा केही असर परिरहेको छ भन्ने मलाई पनि लाग्छ। अब हुन्छ वैदेशिक रूपमा जानुहुन्छ, विदेश गएर काम गर्नुहुन्छ होइन, पैसा कमाएर ल्याउनुहुन्छ, यहाँ आएर गीत सङ्गीतमा लगानी गर्नुहुन्छ। अब राम्रो नराम्रोसँग मतलब हुँदैन, धेरै पैसा खर्च गर्ने। आजकल आजभोलि भिडियोको जमाना अलिक बढी छ अनि भिडियोमा क्वालिटी दिने, दर्शकहरूले त्यसै पनि हेरिहाल्नुहुन्छ भन्ने, त्यसले गर्दा चाहिँ राम्रा कलाकारहरू जो हुन्छन् नि दीर्घकालीन रूपमा सोच राखेर अगाडि बढ्ने कलाकारहरूलाई चाहिँ अलिकति असर पारेको छ कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
हजुर पक्कै तपाईँहरू त रहरले आउनु भएको होइन, सुरुवातीमा त पक्कै पनि रहर नै हुन्छ होइन, तर आइसकेपछि चाहिँ मैले यही क्षेत्रमा गर्छु भनेर चाहिँ तपाईँ लागिराख्नु भएको छ होइन।
पक्कै पक्कै पनि
पक्कै पनि तपाईँहरू जस्तोलाई थोरैकति अलिकति नराम्रो असर होइन, तपाईँ आफ्नो ट्यालेन्ट छ, तपाईँमा खुबी छ भने कसैले पनि केही पनि गर्न सक्दैन।
पर्छ। त्यही नै मेरो एउटा हौसलाको आधार।
हजुर
म आफूले आफू चाहिँ यो क्षेत्रमा अरूको सहयोगै चाहिँदैन भन्ने त भन्न मिलेन होइन, अवश्य पनि सहयोग सबैको चाहिन्छ, तर आफै पनि म आफै कोर्न सक्छु, आफै कम्पोज गर्न सक्छु होइन।
हजुर पक्कै पनि।
मैले गाउने भनेको गीत हो, एउटा गीत म भित्रैबाट पनि तयार हुनसक्छ भन्ने कुराले चाहिँ मलाई अलिकति बढी हौसला दिन्छ।
एउटा गीत राम्रो चाहिँ कसरी हुन्छ होइन, कुन कुन कुरा चाहिँ हुनुपर्छ एउटा राम्रो गीत हुनुको लागि?
अब गीत राम्रो हुनलाई त सर्वप्रथम गीत तयार हुनलाई शब्द लेखिन्छ सुरुमा त होइन। सुरुमै शब्दले नै सुन्दाखेरि नै मान्छेलाई हुन्छ नि, शब्दलाई गीतको शब्द यस्तो हुनुपर्छ कि त्यो शब्दलाई गीत गाएर होस् या मुखले बोलेर होस् भन्दाखेरि मन छुनुपर्छ कि बोलेर यत्तिकै शब्द बोलिरहेछ भने पनि कस्तो मिलेको शब्दले।
शब्द आफै बोल्छ होइन, शब्द राम्रो भए पनि शब्द आफूले।
हजुर हजुर पक्कै पनि शब्दले नै मन छोयो भने त्यसलाई अनि बाँकी अब सङ्गीत छ, त्यसमा बज्ने बाजाहरू छ, अनि त्यसपछि गाउने गायक गायिकाको स्वर सबैको तालमेल चाहिँ मिल्यो भने सुरताल हुन्छ नि, त्यसपछि फाइनल आएर सुरताल भन्ने गर्छ, अनि सुरताल चाहिँ मिल्यो भने चाहिँ अनि पक्कै पनि त्यो गीतले चाहिँ सबैको मन छुन्छ जस्तो लाग्छ।
जस्तो अब तपाईँ सुटिङको लागि होइन, म्युजिक भिडियोको लागि बाहिर पनि जानुपर्ने हुन्छ होला, काठमाडौँभन्दा बाहिर गर्नुहुन्छ कि प्रायः कुन ठाउँमा गर्नुभएको छ धेरै जसो तपाईँको जानुभयो?
अहिलेसम्म चाहिँ म आफ्नो गीतको लागि चाहिँ बाहिर भनेर गएको छैन होइन, काठमाडौँमै भएको छ।
ए हजुर।
बाँकी दिनहरूमा होला भोलि बिहान राम्रो गर्दै जाँदाखेरि अब गीतले के माग्छ, गीतको मागलाई पुरा गर्दै जाँदाखेरि बाहिरतिर जानुपर्ने अवस्था पनि आउन सक्ला र अहिले चाहिँ काठमाडौँमै छ मेरो सबै।
यसो फर्केर हेर्दा होइन, आफूले आफूलाई कम्पेयर गर्दा चाहिँ के फरक पाउनुहुन्छ?
अब फरक त त्यति धेरै भिन्नता पाइसक्ने अवस्थामा पनि छैन म अहिले होइन। अब आफ्नै गाउँघरतिर फर्किँदाखेरि पनि तैँले त गीत निकालेछस् होइन, गायक पो भएछस्, हिजो अस्ति यसरी घिन्थिस् गाउँमा, आजभोलि त गायक भएछस्, मान्छे हेर्दा पनि हलक्क बढेछस् टाइपको कुराहरू हुन्छ नि।
हजुर।
त्यही नै फरक छ। अहिलेको फरक भनेको त्यही हो। अब भोलि बिहान अलिकति सम्पत्ति जोड्दै गइएला, अलिक धेरै आर्थिक रूपमा पनि सबल भइयो भने ए तैँले त गीत गाएर पैसा पनि कमाएछस् भन्ने टाइपको आउला होइन। अहिले चाहिँ त्यही छ, तैँले गीत गाएछस्, ल राम्रो गर्दैछस्, राम्रो गर्न हामीलाई पनि खुसी लाग्छ, तैँले आफ्नो गाउँठाउँको नामको लागि केही गर्दैछस् भन्नुहुन्छ।